हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। आज चाहिँ अब यो उबर मैले अस्ति 3 दिन जति भइसकेको थियो यो दर्ता गरेको, दर्ता चाहिँ गरिसकेको थियो अनि खुलेको थिएन। आज यसो खुल्छ कि भन्ने यसो हेरेको, आज चाहिँ उबर खुलेछ होइन। अनि कामसाम चाहिँ गर्नु पाएन, किन भन्दाखेरि मैले यो उबर चेक गर्दाखेरि त्यस्तै 4 4:30 बजेको थियो, त्यतिखेर म सिरुटारमा थिएँ होइन। अनि आज कमाइ धमाइ राम्रै भयो। आज शनिबार मेरो चाहिँ कस्तो थियो भने आज चाहिँ काममा जाँदिनँ क्या प्रायः जस्तो म शनिबार, तर मेरो हिजो टार्गेट थियो कि 39वटा टिपको यो 3 दिनको, अनि 1700 बोनस आउँछ भनेर चाहिँ आज बिहानै चाँडै, बिहानै त नभनौँ 9 बजी निस्क्यो है। अनि आज शनिबार फेरि प्रायः जस्तो चाहिँ मन्दिर जाने, अब चर्च जाने होइन, घुम्न जाने मान्छेहरू भेट भयो क्या। अनि त्यो भनेको चाहिँ कस्तो हुन्छ भने आज अलिक टाढा टाढाको मात्रै टिप भेट्ने, लगभग लगभग आज 1000 800 त्यस्तो त्यस्तोको टिप भेट्यो होइन। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने अब म चेकपोस्टबाट चाहिँ उहाँ सिरुटार त्यस्तो क्या, अनि उहाँ यो बुकमतीबाट चाहिँ यहाँ हाम्रो के अरे मच्छे गाउँ मच्छेनारायणमा आज भोलि यो के अरे मेला लगाएर रहेछ। यो मेलामा हेर्नु न बिर्सेर गाडीभित्र छिराइहालेँ है, छिराउनु नहुने रहेछ, थाहा भएन, छिराएको बल्ल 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 निस्केँ है। त्यहाँ आज मच्छेनारायणै दुईचोटि गएँ। अनि समस्या भयो कि किन भन्दाखेरि मैले लगभग आज 8-9 टिप हान्ने होला, 8 टिप हान्नु भन्दा नि 8 9 10 11 12 13, अर्को 5 टिप पनि हान्नुपर्ने थियो, आज सक्दै सकेन कि। एकदम डेन्जर काम गरियो गर्न चाहिँ, कमाइ पनि दामी नै भयो आज। कमाइ दामी भए पनि अब इनड्राइभमा हाम्रो लगभग लगभग 12% जति कमिसन छ है। त्यहाँ चाहिँ मैले कति कमाएँ, 4200 कमाउँदाखेरि लगभग लगभग 500 रुपियाँ मेरो त्यहीँ गयो। अनि तेल हाल हो कि होइन साथीहरू, एकदम समस्या छ, गाह्रो छ है। लगभग 5200 जति कमाएँ, 5200 कमाउँदाखेरि 500 त हाम्रो कमिसनै गयो भनौँ न, 500 कमिसन गयो। अनि कति भयो, 4700 कमायो, 4700मा 1500को तेल खायो भने 3000 जति भनौँ न, 3000 जति बच्छ, किस्ता हाल्नुपर्छ है। समस्या छ, यो ट्रम्प पागल बौलाले गरेर एकदम समस्या भएको छ। अब कति टिप भन्दा आज 21 टिप भयो होइन। अब मेरो चाहिँ 18 टिप बाँकी छ, 18 टिप मैले भोलि सक्ला र भने खै मैले चाहिँ गिभअपै जस्तो दिएँ साथीहरू है, म सक्दिनँ जस्तो लाग्यो 18 टिप भोलि एक दिनमै। 13 टिप जति गरेको भए आज भोलिलाई सक्थेँ हुन्थेँ होइन। हुन त भोलि पनि बिदै हो, बिदा चाहिँ आज पनि बिदै हो। अनि बिदा भए तापनि कस्तो भने टाढाको टिप आएर अलि नसक्ने भयो है। अनि आज भोलिको यो ट्याक्सीमा चाहिँ कमाइ कमै हुन्छ, अफ सिजन छ, गाह्रो छ साथीहरू है, समस्या छ। अनि अब के गर्ने त हेर्नु न, 1700 टिप के अरे यो बोनस खानु पाएको भए धेरै राम्रो हुन्थ्यो, सकेन है। ल साथीहरू, यो चाहिँ मेरो मिनी भ्लग हो होइन, युट्युबमा फुल भ्लग छ, त्यहाँ गएर हेर्नु होला, SUZITTAMANG Tamang छ। अनि यो उबर पनि आज खुलेछ, अब भोलिबाट चाहिँ स्टार्ट गरौँ न। आज त अब 4 बजिहाल्यो, सिरुटारमा पुगेको थियो। अनि मलाई पनि फेरि यस्तरी फर्किने पाइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। ठ्याक्कै यता हाम्रो के भन्छ यो नाम पनि बिर्स्यो, धोबीघाट साइड हो क्या है, त्यतातिर आइपुग्यो सिरुटारबाट। जस खाली खाली आउनु परेन, त्यहाँ पनि फेरि कस्तो मजाको दिदीहरू भेटेँ, किनकि हाम्रो 550 उठाएको थियो, 600 दिनुभयो होइन। अनि अलिकति रेटहरू कम छ है, बालेन सरकारहरू पनि अब आफ्नै बिजी होला, केही काम होला, उहाँहरूको नि ट्याक्सीलाई टाइम दिनु नपाए हो कि के हो है, ट्याक्सीलाई यसो हेर्दै हुन्थ्यो। एकदम समस्या छ कि अहिले एप्सहरूले एकदम हामीलाई बर्मा लुटै गरेको छ है। भन्ने बेलामा चाहिँ ट्याक्सीले लुट्छ भन्छ है, तर ट्याक्सीलाई चाहिँ एकदम समस्या छ। खै कहिले बुझिदिने हो यो सरकारले है, सरकारले नै त हो नि हेर्ने होइन, सबै एपहरूलाई एकचोटि यसो हेरेर राम्रो गरिदिए भए हुन्थ्यो है। ल साथीहरू, अब यो नम्बर प्लेटहरू पनि आएको छैन है, ट्याक्सीको मूल्यहरू पनि आजभोलि मैले अलिक बुझेको छैन। अनि साथीभाइहरूले चाहिँ हाम्रो समस्याको बारेमा पनि बोल्थ्यो भनिरहेको थियो, धेरैजना साथीहरूले चिन्दो रहेछ आजभोलि। मलाई अघि पनि भेटेर बाटोमा हेलो ब्रदर हाम्रो बारेमा केही बोल्नु पऱ्यो भनेर कुराहरू राख्नु भएको छ है। त्यही हो हाम्रो समस्या भनेकै एपहरूमा चाहिँ अब जस्तै 12 किलोमिटरको 600 चान्चुन आउनुपर्छ, लगभग 65, 660 65 त्यो भयो। अनि कमिसन 12% भनेपछि 720-30 आउनुपर्ने ठाउँमा 500 आउँछ क्या, 500 600 आउँछ। हेर्नु त यस्तो मर्का छ। ट्रम्प पागलले झन् यो पेट्रोलको भाउ महँगो गरिदिएर है झन् समस्या छ नि त। अब हेरौँ साथीहरू के हुन्छ है। अब युद्ध त 100% रोक्दै रोक्दैन, कि ट्रम्प बौला मनपर्छ, कि इरान ध्वस्त हुनुपर्छ, कि अमेरिका ध्वस्त, कि युक्रेनै ध्वस्त, कि यो रसिया ध्वस्त हुनुपर्छ, अनि मात्र तेलको भाउ घट्छ है, नभए घट्दैन। अब जति पनि यो लडाइँभन्दा अगाडि आएर फसेको भनौँ, फसेकै भन्छ है म, फसेको छ त्यो साथीभाइहरूलाई धेरै गाह्रो भइरहेछ है। सकेसम्म इभी लिएर आउनु, इभी किन्नु है, 10-12 लाख 15 लाख पनि दिँदो रहेछ आजभोलि है त।